Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ म पनि फिट एन्ड फाइन छु भन्दा नि निन्द्राले धेरै गाह्रो भएर चाहिँ म चाहिँ कहाँ छु भनेर भन्दाखेरि तपाईँहरूलाई थाहा नहुनसक्छ, कतिजनालाई थाहा पनि भइसक्यो। यस्तो ब्याकग्राउन्ड सिन यसो हेरिदिनु न त, हेर्दाखेरि तपाईँलाई थाहा भइसक्यो होला कतिजनालाई। आज चाहिँ तारिक 11 गते चाहिँ डेट थियो, तर आज चाहिँ 12 गते। हिजो हामी कति भने सुत्यौँ, म 12, 11:30मा सुतेको। अनि बिहान फोन गर्नुभयो, अनि 12 साढेमा माथि आएर, त्यहाँ भएर माथि आएर, अनि फेरि गाडीमा आएर 2 बजीसम्म फेरि यहाँ हस्पिटलमा बसेर, अनि फेरि गएर पर दाइहरूकोमा गएर सुतेर, सुतेर भन्दा पनि थोरै, अनि फेरि 4 बजी फेरि अलिक गाह्रो गाह्रो भयो, अनि अलिक अनकम्फर्टेबल फिल भयो। अनि त्यस पछाडि हामी चाहिँ अहिले आयौँ हामी सरकारी हस्पिटलमा, फिदिमको सरकारी हस्पिटलमा आयौँ। अनि अहिले बेडमा हुनुहुन्छ त्यहाँनिर पर भेना चाहिँ परतिर जानुपर्छ। म वासरुम गएर यताउता गएर पानी सानी खाएर बसिरहेको छु। अनि म चाहिँ फर्स्ट टाइम आएको यस्तो कार्यक्रम भनौँ न, यस्तो अब डेलिभरीको टाइममा चाहिँ म फर्स्ट टाइम आएको। मलाई चाहिँ थाहा थिएन। आमाले भन्नुहुन्थ्यो, 9 महिनासम्म कोखमा पालेँ, कोखमा राखेर तँलाई जन्माएको हो मैले भनेर भन्नुहुन्थ्यो। धेरै दुःख हुँदो र अघि नै एकजना दिदीलाई पनि लानुभएको थियो त्यहाँनिर, अलिक साह्रो साह्रो भएर। अनि चाहिँ अब त्यस्तै त्यस्तै भनौँ न, त्यो त प्रक्रिया त तपाईँहरूलाई सबैलाई थाहा नै छ होला के हुन्छ, कतिजनालाई कति गाह्रो हुँदो रहेछ कि। मलाई त थाहा थिएन, तर गाह्रो हुँदो रहेछ। उनीहरूको अनुहारको एउटा हुन्छ नि, एउटा एक्सप्रेसन, अनुहारबाट नै थाहा हुने कि गाह्रो हुन्छ भनेर। सो अहिले चाहिँ यहाँ पर जानुभएको छ, अनि हेरिन्छ आज के हुन्छ त, भान्जा आउँछ कि भान्जी आउँछ, निता दिदीले के ल्याउनुहुन्छ त आज साथीहरू, बिस्तारै थाहा हुन्छ। अनि अघि नै हामीले सुपहरू पनि खुवायौँ निता दिदीलाई। त्यस पछाडि एकछिन हिँड्यौँ यताउता, हिँडडुल पनि गर्नुपर्ने रहेछ क्या, गरेपछि अलिकति राम्रो सजिलो हुन्छ अरे भन्नुभएको थियो। अनि त्यही भएर हिँडडुल पनि गऱ्यौँ। के आउँछ त, मलाई चाहिँ भान्जा आउँछ जस्तो मनमा लागिरहेछ। भान्जा आयो भने चाहिँ मजा आउँछ। भान्जी आयो भने केही छैन, किनभने त भान्जा भान्जी, छोराछोरी दुवै बराबर हो हुनु त, तर पनि म चाहिँ भान्जा आओस् जस्तो मेरो मनमा मात्रै लागेको है साथीहरू। अनि त्यहाँदेखि त्यहाँ हुन्छ, अब कतिखेर टाइम हुन्छ। अनि एकजना चाहिँ अहिले जानुभयो के, एकजना अहिले जानुभयो भने चाहिँ एकजना अहिलेसम्म कति बजीतिर बच्चा जन्माउनुहुन्छ थाहा छैन। अहिले भर्खरै लानुभयो त्यहाँभित्र, डेलिभरी रुममा त्यहाँ लानुभयो। त्यसपछि अब के के हुन्छ हेरौँ बिस्तारै। यस्तो नै गार्डन चाहिँ अहिले यस्तो खालको छ कि यहाँनिर हेर्नु न, पुरा कोही पनि छैन यहाँ चाहिँ। खासै पल्लोपट्टि चाहिँ त्यो हुन्थ्यो, कस्तो हुन्थ्यो भन्दाखेरि नि, हेर्नु यस्तो छ। कस्तो हुन्थ्यो भने पल्लोपट्टि चाहिँ ठुलो, यो चाहिँ पुरानो हो, यसमा चाहिँ प्रायः यतातिर पुरा पहिलातिर चाहिँ मान्छे टन्नै हुन्थ्यो, तर अहिले यतापट्टि हुँदैन। किन भन्दाखेरि पल्लोपट्टि नयाँ बनाएपछि नयाँ मान्छे यो हस्पिटलमा चाहिँ धेरै मान्छेहरू हुँदैन। आज निन्द्राले उपर निन्द्रा लागिरहेछ, 2 घन्टा सुतै भयो, 2 घन्टा नै होइन, हेर्नु पऱ्यो, हेरचाह गर्नु पऱ्यो, बिरामीलाई ल्याएपछि गाह्रो छ, मामा बन्नु पनि गाह्रो छ साथीहरू। हाम्रो मम्मी पनि धेरै टेन्सन लिँदै हुन्थ्यो, फोन गरेको गरेको हुन्थ्यो अघिदेखि, अघि बेलुका रातभरि मम्मी सुत्नु भएन, किन भन्दा छोरी मान्छे भइसकेपछि उसको पनि महिला भएपछि टेन्सन चाहिँ हुँदो रहेछ क्या। किन भन्दा के भयो मेरो छोरीलाई यताउता भन्दा मम्मीलाई चाहिँ ल्याइनँ, किन भन्दाखेरि भान्जा भान्जी हेर्नु पऱ्यो, स्कुल पढाउनु पऱ्यो, अनि फेरि घरमा पनि थोरै काम गर्नु पऱ्यो, अनि फेरि बुहारी नानीहरू उता भाइहरू चाहिँ फेरि उता ससुराली गएको छ, त्यही भएर हेर्नुपर्ने हुन्छ घरतिर पनि हेरेर। अनि त्यो भएर चाहिँ नल्याएको हाम्रो मम्मीलाई चाहिँ। भेना, म, निता दिदी मात्रै आएको, तिनजना मात्रै। सबैजना टेन्सनमा हुन्छ, टेन्सन नलिनु होला, राम्रै हुँदैछ। अब बिस्तारै के हुन्छ त्यो पनि अपडेट गर्छु। तर हिजो पनि एकजनाले जन्माउनु भएछ, के खै के जन्माउनु भएछ त्यहाँनिर भित्र छ। खै कति दिनमा डिस्चार्ज दिन्छ त्यो पनि थाहा छैन मलाई। फेरि काग यतातिर काग कराएर कराएर दिमाग खराब, अघिदेखि आएर यहाँ यो काग यस्तो कागेर यहाँ सामान चाहिँ उठाएर पुगेर कुदिहाल्दो रहेछ। हामी वेट चाहिँ कहाँ बसेर गर्दैछौँ भन्दाखेरि यहाँनिर बसेर अघिदेखि यहाँ बस्ने, यता दिदी उता दिदी हुन्छ, यतापट्टि यतापट्टि डेलिभरी रुम। कति पनि त्यहाँदेखि के गर्दैछ होला भन्छ होला, यहाँ सुतिराख्नु भएको छ। त्यतातिर सुतिराख्नु भएको छ। अनि अहिले लानु भएको मान्छे चाहिँ कराउँदै हुन्छ कि उहाँ उहाँ गरेर कराउँदै हुन्छ। कति गाह्रो भइरहेछ त्यहाँनिर। गाह्रो गाह्रो लास्टै गाह्रो। छोरा मान्छे भइएछ, छोरी मान्छे भए गाह्रो हुन्थ्यो, धन्य छोरा मान्छे भएछ। अनि अर्को के भइरहेछ भन्दाखेरि बिर्सिपो गएछु मैले। अनि गाह्रो चाहिँ हुँदो रहेछ क्या पुरा। कतिको गाह्रो हुन्छ खै खै मलाई थाहा छैन त्यो त। मैले छोरी मान्छेलाई चाहिँ अब अरू मान्छेहरूलाई पहिला अब जन्माइसकेको मान्छेहरूलाई, हाम्रो आमै पार्टीहरूलाई चाहिँ थाहा छ होला कतिको गाह्रो हुन्छ भनेर। मैले कुरा भन्ने कुरा होइन, आफै उहाँहरूले महसुस गर्नुभएको छ होला।
अब म छोरी मान्छे होइन नि त, छोरा मान्छे हो, त्यही भएर महसुस गरेको छुइनँ। उनीहरूले महसुस गर्नुभएको छ होला। के कस्तो हुन्छ, गाह्रो हुन्छ भने कमेन्टमा भन्नु है त, के हुन्छ भनेर। थोरै भाइले जे पायो त्यो नभन नि भाइ, त्यस्तो त्यस्तो भनेर चाहिँ नभन्नु, त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगर्नु होला। त्यहाँ फेरि राम्रो कमेन्ट गर्नु होला, त्यहाँ के हुन्छ भनेर मात्रै कमेन्ट गर्नु है त। वेटिङ गर्दा गर्दा भइसक्यो, भित्र धेरै मान्छे छ। आम्मामा, त्यो अघि मैले भन्दै अगाडिको त्यो एकजनाको त्यसको चाहिँ निक्लिसक्यो, छोरा जन्माइसक्यो साथीहरू। अनि त्यहाँदेखिको बाँकी चार चाहिँ कति धेरै मान्छेहरू, चार, आज चार होइन, चारजना त अघि बिहानै आएको, अनि आज छ सातजना छ। यसमा दुईजनाको भइसक्यो। अनि अहिले चाहिँ फुर्टी खाँदै बसिरहेको छौँ वेटिङमा बस्दा बस्दा गर्मी भएर है साथीहरू। ल अहिले चाहिँ हामी यतिकै बसिरहेको थियौँ, तर यहाँ चाहिँ हाम्रो नहुने भएर चाहिँ हामी अब चाहिँ धरानतिर लाग्न लागेको। यहाँ चाहिँ आइसियु नै छैन अरे, किन भन्दाखेरि बच्चा चाहिँ 4देखि 5 केजीसम्म छ अरे, त्यो भएर चाहिँ आइसियुमा राख्नुपर्ने हुन्छ नि त, त्यति ठुलो भएको कारणले गर्दा गर्मी हुन्छ, त्यही भएर अनि अब चाहिँ धरानतिर लाग्नुपर्ने हुन्छ भेना गाडीमा। फिदिममा आइसियु नभएको कारणले गर्दाखेरि गाडीमा छ। ल हाम्रो सरिस्मा बुनु पनि यहीँ काम गर्थ्यो पहिला चाहिँ, अहिले यहाँ आइसक्यो। यता आउनु यता छिटो, एक क्लिपमा चाहिँ हाम्रो बहिनीलाई चाहिँ हामीले जमजम दिदीलाई लगेर भनेको, त्यो बहिनी चाहिँ नजानेर हामी चाहिँ किन भन्दाखेरि उसको चाहिँ मम्मीलाई बिरामी भएर ल्याउनु भएको छ अरे, त्यही भएर। खै मम्मी चाहिँ के बिरामी? ढाड? ओहो, ढाड दुखेर नि। यो सबै निकालेर जान्छौँ है। अब पाँच थर हस्पिटलबाट नै लाग्यौँ। धेरै गाह्रो हुँदो रहेछ, किन भन्दाखेरि नर्मल भएको दुईचोटि चाहिँ, अनि एकचोटि चाहिँ अलिकति गाह्रै हुने भयो क्या, त्यही भएर धरानै जानुपर्ने अवस्था। अब चाहिँ हामी कोरेटरको बाटो गयौँ। कोरेटरको बाटो नजाउँ भन्दा नि जानै पर्ने अवस्था भयो साथीहरू। फिदिममा चाहिँ आइसियु नभएको कारणले गर्दाखेरि हामी आज चाहिँ हामी घोपा क्याम्प जानुपर्ने भयो। हेर्नु न, बाटो पनि डेन्जर छ, धेरै लामो पनि छ, तर उता झापाबाट जाँदा चाहिँ अलिकति धेरै लामो छ, तर यता कोरेटरको बाटो चाहिँ अलिकति छोटो छोटो छ भनेर आन्टी पनि हुनुहुन्छ। हामी चाहिँ आज चारजना चाहिँ जाँदैछौँ। बिचबिचमा के हुन्छ हेर्न म अब अलिकति गाह्रो त गाह्रै छ, किन भन्दाखेरि थोरै बिस्तारै कुदाउनु पर्छ नि त गाडी भन्ने कुरा, त्यसैले। यहाँबाट ओह्रालो रहेछ यसो। यो चाहिँ हाम्रो कोरेटरको बाटो। यो चाहिँ अब चाहिँ त्यति साह्रो पिच छैन, अलि बढिया बढिया धुलो। राम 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 राम, के धुलो, धुलोले नै हामीले मार्ने भयो क्या। बाइक त्यस्तो अहिले झन्डै एक्सिडेन्ट भयो एउटा बाइक। झन्डै लड्यो। अहिले भर्खर भर्खरै बाटो त आम्मा, आम्मा, आम्मा। त्यो धुलो कस्तो उडेको। अहिले चाहिँ हामी आयौँ सिवा दोभान। यो चाहिँ सिवा दोभान नै। यस्तो धुलो छ, यस्तो धुलो छ, मास्क लगाएर भए चाहिँ राम्रो हुन्थ्यो होला। कति नङ्गै हिँडेको, गाडी बिग्रियो पनि यहाँ त, गाडी नम्मा कालले। योबाट बाटो छैन होला, बाटो चाहिँ बनिँदै रहेछ तल तल वाल लगाएर। यहाँ पर काम गर्ने मान्छेहरू छ, स्कुटी आउँदैछ यहाँ गाडी, स्कुटी। आम्मा, बुढो नाक छोपेर आइरहेछ। आम्मा, ए, बाइकमा त मार्ने रहेछ त हौ। के आएको यो? आम्मा, सिसा लाउनु, सिसा। सिसा, सिसा। ओ, केही पनि नदेख्ने धुलो। सिसा नलाउनेसम्म काम छैन फेरि यहाँ त। आम्मै। हाम्रो पछाडि चढ्ने मान्छे के भइरहेछ होला हालत? यहाँ एक दुईजना हुन्छ, चारजना जति। उकालै होइन, उकालै। यो तल ओह्रालो चाहिँ कुन बाटो हो नि? ओहो, यहाँ त मेरो साउन्डै आएको छैन होला यार। ग्यार गरेर कराएर। जीवनमा हरेक कुराहरू सजिलो हुनसक्छ, तर आमा बन्नको लागि धेरै कठिनाइ कठिन हुँदो रहेछ भन्ने कुरा आज मात्र मलाई फिल भयो। किनभने आफ्नै दिदीको अवस्था हेर्दाखेरि एकदमै गाह्रो, कस्तो नराम्रो लागिरहेछ मलाई चाहिँ। हामी चाहिँ यस्तो बाटो जाँदैछौँ कि जुन चाहिँ कुनै कुनै ठाउँ चाहिँ राम्रो छ, तर डाँडाको चाहिँ धेरै डाँडाहरू काटेर जानुपर्ने छ। त्यो परको डाँडा देख्ने पनि त्यो डाँडा नि काटेर जानुपर्ने, धेरैवटा डाँडा। कम्तीमा पनि हामीलाई चाहिँ 4-5 घन्टाको टाइम लाग्ने भयो घोपा क्याम्प पुग्नसम्म चाहिँ। अब हेरौँ के हुन्छ है त। ओइ बन्दर, बन्दर आयो यहाँबाट। ए, कहाँ हरायो? आम्मा, कोरेटोर भन्छ, कोरेटोरै रहेछ त्यो। आम्मा, आम्मा, आम्मा।
बाटोमा हेर्नु न, आम्मामा सबै त्यो खोलाको छेउै छेउै छेउ छेउ। योचोटि चाहिँ आधी सरो भन्दा नि पुराको पुरा 90% सबै पिचै छ है। अरे यहाँ त धान खेती पो गर्दो रहेछ त, यहाँ त सबै एकचोटिमै बाढी आयो भने सबै सकियो। ल पुल तर्यो। यस्तो डाँडा हेर्दा कतिवटा काट्नुपर्छ, कतिवटा काट्नुपर्छ, डाँडादेखि लिएर कोरिडोरै टोर खोलाको छेउै छेउ किनारै किनार जानुपर्ने रहेछ। आम्मामा घर भेट्दैन त्यस्तै मान्छे त फेरि पुरै छोडिदिनु। यहाँ चाहिँ खोलाको माथि माथि जानुपर्छ। ए माथिबाट बनाएर रहेछ नि त, तलबाट ओ तल चाहिँ पुल बनाउँदो रहेछ यहाँ माथि चाहिँ भर्खर, अनि यसबाट यत्तिकै जानुपर्ने खोलाबाट।
माथिबाट त होइन, तलबाट हो।
आम्मामा कत्रो उचाडे पानी त बाबाले।
त्यो पुल त त्यो पो रहेछ होइन?
पछिको पुल चाहिँ यहाँ हो। के खालको भिड हो यो। सो जस्ट अहिले चाहिँ हामी कोसेटार भन्ने ठाउँमा आइसक्यौँ। कोसेटारमा आउँदा चाहिँ हाम्रो यहाँबाट मूलघाट चाहिँ आधी घन्टा लाग्छ भनेपछि समथिङ यता हामी 2 बजेर 55 मिनटमा हेरेको, अहिले भनेको 4-5 बजी, 4 4:30 जति भइसक्यो। अहिले चाहिँ हामी कोसेटारमा छौँ। यो भ्यू चाहिँ फेरि बवाल छ साथीहरू। यो चाहिँ के हो यो सबै पुरा पहिरो, यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ सबै ढुङ्गा ढुङ्गा छ, तर पहिरो गएको रहेछ यहाँ चाहिँ टक्कै यति चाहिँ पहिरो गएको रहेछ। कस्तो बवाल देखिरहेको छ कि देख्नु चाहिँ यस्तो दामी। तर हुनु चाहिँ सबै पिचै पिच रहेछ, ठाउँ ठाउँ चाहिँ कस्तो त्यो नराम्रो बाटो पनि रहेछ क्या पुरा। त्यो आएर आएर नाक पनि बन्द भयो, मार्गी पनि लाग्यो। त्यस पछाडि फेरि के भयो भन्दाखेरि नि यहाँनिर सबै एउटा मात्रै लुगा छ, यो सबै एउटा होइन, यो छ अनि एउटा हुडी छ, त्यसमा चाहिँ पुरा सबै के लागिरहेछ भन्दाखेरि धुलै धुलो के पुरा। यहाँ चाहिँ एकछिन थोरै खा जस्तो छ भन्दा पनि थोरै रेस्ट पनि अनि आइसक्रिम खानको लागि पनि एकछिन चाहिँ यहाँ बसेको हामी, मुखसुख धुनको लागि, फ्रेस हुनको लागि। पुरा त्यो धुलो आएर चाहिँ आँखाभरि लागेर आँखा सबै कचरा कचरा देखिरहेको छ सायद। लुगा पनि यस्तो फोहोर भइरहेछ कि, यस्तो फोहोर भइरहेछ हेर्न, यस्तो दिनमा हेर्दै हेर्दा खिच्चा लाग्दो भइरहेछ। फेरि अरू फेरि लुगै थिएन कि फेरि। कोरिडोरको बाटो आउँदाखेरि खासै घरहरू भेट्दैन भन्छ, तर ठाउँ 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 ठाउँमा घर चाहिँ छ है साथीहरू। यो यतातिर भयो, यता लाइक अलिअलि अलिअलि ठाउँ ठाउँ मात्र, पुरै छेउकै छेउमा चाहिँ अलि नजिक नजिक छैन, टाढा टाढा चाहिँ घर चाहिँ रहेछ है। मैले 4 साढे भनेर, तर हेर्नु ल कति भन्दाखेरि 5 बजेर 18 मिनट गइसकेपछि कहाँको 4:30 बस्नु। एउटा यही मात्रै छ मेरो। यहाँबाट निक्ल्यौँ, तर यो चाहिँ खाने बेलामा चाहिँ आइसक्रिम चाहिँ फेरि यो पानी परेछ।
गोवा पुग्ने अब 1 घन्टा यो गाडीमा।
एक घन्टा लाग्छ र।
4 बजी मात्रै पुग्छ भनेको।
ल अहिले त 5 बजेर 51 मिनट गइसक्यो।
त्यहाँ जाने त्यहाँ
फेरि एक राउन्ड घुमायो अरे, यता झन्डै यता लागेछ हामी। एक राउन्ड आयो कि यताबाट आएको हामी, यता मूलघाट चाहिँ हो। अहिले चाहिँ फुल तर्यौँ हजुर। त पुग्यो त नि। के त ढिलो गर्दैछ? हे भगवान्, कहाँ हिँड्दो हिँड्दो लगेको त अनि सामान बोकेर स्कुटीमा यत्रो धेरै अनि धन्दा के भएन। यो बुढाले सहयोग गरे। जय माता जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। बल्ल बल्ल 6:30मा चाहिँ भेटेटार आइपुग्यौँ साथीहरू हामी। उतै उतै भएन, उतै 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 तेर्सै तेर्छ। उतै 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 उतै। यो चाहिँ भेरेटार बजार है साथीहरू। अझै उतै हो भएन, पर गेट छ नि एउटा। यहाँ चाहिँ फेरि एकदम चिसो हुन्छ। एकछिन एउटा यहाँ यत्तिकै बसिरहेको छ, हेर्नु यो। यतै हो भएन। धरान 16 किलोमिटर रहेछ, त्यति धेरै नै 16 किलोमिटर मात्रै। अबको 16 किलोमिटर पछाडि चाहिँ हामी ठ्याक्कै धरान पुग्छौँ है। धरान लाग्छ मात्रै ठ्याक्कै पुग्दैनौँ, तल घोपा पुग्न चाहिँ त्यहाँबाट नि त्यस्तै 4 किलोमिटर जति छ है। ल भेरेटारको लास्ट थोरै स्टेप हेरिदिउँ ल।
यो भेरेटारको भयो स्टेप भनेको चाहिँ यो चाहिँ मेन तपाईँलाई थाहा नै होला के हो भनेर। अनि सनसेट भनेको आजको यतिको छ सनसेट। धरान पुग्नु पाएको छैन, जाममा पर्छ बाफ्रे। अगाडि चाहिँ जाममा फेरि ल कट्टा हान्यो कट्टा। यहाँ अगाडि चाहिँ अब यो दुइटालाई पनि कट्टा हान्नुपर्छ, स्कुटीवालाहरू चाहिँ। अनि के हो गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि हो, बल्ल बल्ल टपियो। अहिले चाहिँ जस्ट हामी धरान छिरिसक्यौँ। अनि चारजनालाई हामीले चढाएको थियौँ, चारजनालाई पनि हामीले निकाल्यौँ। भेनाले 1000 रुपियाँ गोटाले मात्रै भन्छ, 1200 रुपियाँ गोटा खासमा चाहिँ तपाईँलाई 1000 रुपियाँ गोटाले होइन। हो यहाँ हुन्छ दुईजना, अर्को दुईजना भनेको यतातिर छ। यता अङ्कलले पश्चिम जाने भन्दैछ, त्यतातिर पुऱ्याइन्छ अरे पर भानुचोकसम्म। हामी चाहिँ अब लाग्छौँ सिधै हस्पिटलतर्फ है। बल्ल बल्ल घोपा क्याम्प चाहिँ छिर्यो। अब कहाँ कस्तो भन्ने कुराहरू अब बिस्तारै थाहा हुन्छ है। यही घोपा क्याम्प सेलिब्रेटी यो को हो फेरि, को हो यो फेरि, हु is man. त्यस पछाडि आयो, त्यस पछाडि आएर एडमिट गरेर अनि त्यसलाई चाहिँ फेरि भित्र लगिसकेको छ। अहिले चाहिँ पुरा अब कति घन्टा पछाडि चाहिँ निक्लिन्छ। हामी चाहिँ अघिदेखि यहाँ बसेर फेरि दिनेश दाई घरमा खाना बनाएको र खाना खाएर फेरि आयो र बसेपछि अहिले चाहिँ फेरि टाइमिङको कुरा गर्दाखेरि हेर्नु 10 बजेर साढे भनेको 10:47 जति भइसकेको। सबै मान्छेहरू बिरामी हुने मान्छेहरू सबै यहाँ चाहिँ प्रेग्नेन्सीको चाहिँ हो रहेछ नि त यो ठाउँ चाहिँ। पुरा मान्छेहरू जन्माउने जन्मिने त्योपट्टि रहेछ। पुरा मान्छे सबै लाइनै बसिरहेछ। हेर्न लाइन यहाँ सबैजना छोरा मान्छे सबै सुतेर यहाँ भुँडी देखाएर सुतिरहेको छ सबै। हाम्रो भेना चाहिँ यहाँ पर हुन्छ, हाम्रो दाइ पनि यहाँ हुनुहुन्छ, दिनेश दाइ। मलाई लाग्छ जे होस् राम्रै होस् भन्ने लागिरहेछ। दिनेश दाइ गएर, दिनेश दाइ घर गएर अनि खाएर आउनु पर्ने कि। ऊ बाइक निकाल्ने हुन्छ दिनेश दाइ, पुरा पाल्लै पिलो। अहिले मैले गएर खाने अनि आउँदाखेरि चाहिँ टिफिनमा भेनाजुहरूलाई खाना लिएर आइदिने। खानै खाएको छैन क्या, एकैचोटि बिहान खाना खायो, भेनालाई खाना पनि खानु भएन, एकैचोटि आएर यता यतै गाह्रो छ क्या। अघि त कुद्दा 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 फार्मेसीमा के ल्याएर आइज मान्छे, यता ल्याएर चाहिँ उता ल्याएर चाहिँ गर्दा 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 पर बाइक निकाल्नुहुन्छ दिनेश दाइले, यहाँनिर यहाँ निकाल्नु हुन्छ। सुरुरुरु यति पैसामा नि मान्छेहरू चाहिँ वाइट कति धेरै मान्छे हुन्छ कि यहाँ त बिरामीहरू रुङ्ने यताउता जहिले जहिले। यहाँ चाहिँ फेरि घोपा क्याम्प भनेपछि चाहिँ धेरै नै बिपी कोइराला भनेपछि तपाईँले चिन्नु पनि हुन्छ होला, उहाँले बनाउनु भएको यो चाहिँ। अनि हाम्रो गाडी चाहिँ यहाँ छ, यहाँनिर डाली चाली खोलेर च्याट्ट पारेर फेरि च्याट्ट बनाएर ल्याएको थियौँ। अब भान्जा आउँछ भान्जा आउँछ, मजा आउँछ साथीहरू। अब चाहिँ गयौँ हामी दिनेश दाईको घर। सरारा आउँदैन त। अब यहाँबाट चाहिँ हामीलाई 10 मिनटमा त पुगिन्छ है सरर लगातार। 10 मिनटमा पुगिन्छ। हामीलाई सबैको लागि चाहिँ भाउजूले खाना बनाइदिनु भएको थियो क्या, त्यो भएर माथि गएरै खानुपर्ने अवस्था भयो। राति पनि यस्तो लाइट हुँदो रहेछ कि अम्मा पुरै झ्याप्पै परेर देख्ने नि हौ। आम्मामामामा बाफ्रे। यहाँ आएर पनि राति राति खाना खुवाइ हुँदैछ हाम्रो साथीहरू। त्यो पनि यसरी खाएर हामी निक्लिन्छौँ फेरि।
2000 years.
ल फेरि तल आयो, तल आएपछि हाम्रो यहाँ भइसक्यो साथीहरू, भइसक्यो। ल हाम्रो भेना यता यता हेर्नुपर्ने बेला भयो। भान्जाको अनुहारै भान्जा भयो साथीहरू, भान्जा भयो। ठ्याक्कै भेनापट्टि गएछ नि हौ, ठ्याक्कै। ल अहिले चाहिँ दिदी चाहिँ भित्र हुन्छ।
बाहिर निकाल्नु।
ल कस्तो लागेको छ भेना अनि? यस, छोरा भान्जा भयो, भान्जा भान्जा भयो साथीहरू। कतिजना वेटिङमा थियो होला, धेरै सङ्घर्ष बापत हामीले चाहिँ भान्जा पाइसक्यौँ। ल भेना धेरै खुसी, धेरै स्माइलिङ। यहाँ हुन्छ आन्टी, यता सिस्टर हुनुहुन्छ। ल के आयो?
भान्जा।
भान्जा आयो हाम्रो। यहाँनिर दिनेश दाइले पनि पकाएर पकाइदिनु हुन्छ। हाम्रो भनेको दिदीलाई कपडा लगिदिनु पर्ने हुन्छ। अनि भान्जा पनि आम्मामामा कति गोरे भने नि, कति गोरे। आम्मा आँखा चिम्मा चाहिँ गोरे, हातहरू गोरो गोरो। वाउ, सफल भएँ। टाइमिङ चाहिँ कति भनेर भन्नुहुन्छ चाहिँ अहिले सिनेमा थाहा हुन्छ। टाइमिङ चाहिँ कति बजेर कति मिनट भनेर सबै कुरा चाहिँ थाहा हुन्छ अहिले एकछिनमा। भेना धेरै खुसी खुसी खुसी, एकदम धेरै खुसी। अघि चाहिँ यता हेर्नु भेना, अघि चाहिँ धेरै अलि निराश निराश हुन्थ्यो, अहिले चाहिँ खुसी।
खुसीको खबर आएपछि धेरै खुसी अब म। मुस्कान चाहिँ एक दुईवटा शब्द जानु पऱ्यो। हजुर। छोरा। शब्द त मुस्कानमै मुस्कानमा शब्द होला।
सपना साकार, शब्द छैन।
सपना साकार। अम्म साथीहरू, भनेको जस्तै भयो, भान्जा नि भान्जी, भान्जा आयो। मैले अर्को कुरा पनि मैले जितेँ साथीहरू। के जितेँ होला भन्दाखेरि त्यो सुतिराख्नु भएको मजाले आनन्दले साथले। हाम्रो अरू मान्छेहरू सबै सुतिराख्नु भएको छ, सबै सुतिराख्नु भएको छ।
सुतेको देखा नि।
ल यता नि सबै सुतिराख्नु भएको छ। अनि हामी चाहिँ सुतेछैनौँ। अनि गार्ड पनि सुतिरहेछ क्या पुरा। कस्तो होला, गार्डलाई पनि निन्द्रा लाग्दो रहेछ क्या।
लाग्छ, बिचार लाग्छ नि।
नाइटको गार्डलाई निन्द्रा नलाग्नु पर्ने, किन नाइटको मान्छेहरू चाहिँ प्रायः डेमा चाहिँ पुरा सुत्छ के, सुत्छ तर नहुनु पऱ्यो, तर राति नै सुतिरहेको छ साथीहरू। अब के गर्नु, राति चाहिँ फेरि त्यो नेपाली भएर होला, त्यो पहिल्यैदेखिको त्यो नियमित भएको कारणले गर्दाखेरि चाहिँ निन्द्रा चाहिँ लाग्छ क्या। अब भान्जालाई यसो चौरतिर घुमाउनु पर्ने हुन्छ। मामा हुनु पाउँदाखेरि फाल्टै खुसियाली भइरहेछ। कति कति मनबाट सोचिरहेको थिएँ म, भइदिए छिटो भइदिए हुन्थ्यो, छिटो भइदिए हुन्थ्यो। पुरा यहाँनिर कति धेरै मान्छेहरू हुन्छ, कति सङ्घर्ष गरेर होइन, कति कति गाह्रो त्यो, कति गाह्रो हुन्छ, कतिको त 3-4 दिनसम्म लाग्छ।
कति दिन लाग्छ,
त्यति कति कतिको अपरेसन हुन्छ, कतिको काटेर अपरेसन हुन्छ।
कतिको अपरेसन हुन्छ, मेरो नर्मल भयो, सफल भयो।
नर्मल भयो, सफल भयो, तिनटै नर्मल राम्रो क्या, तिनटै नर्मल भयो। अब योचोटि चाहिँ फेरि अलिकति काट्नु पर्ने नि भन्ने कुरा नि त्यस्तो त्यस्तो नि सिजर गर्नुपर्छ भन्ने नि कुरा भयो, तर त्यस्तो भएन। हुन्छ हुन्छ नि। मजाले हाम्रो दिनेश दाईलाई फेरि एक्सपिरियन्स छ नि त, फेरि पहिल्यैको एक्सपिरियन्स भएको कारणले गर्दाखेरि चाहिँ बच्चा बच्ची फेरि हाम्रो दिनेश दाईले चाहिँ रुवाउँदैन, त्यतिको छ।
मैले झन् चारवटाको एक्सपिरियन्स छ नि त।
चारजनाको एक्सपिरियन्स भनेपछि धेरै धेरै अप्पर भएको कारणले गर्दाखेरि रुनु चाहिँ रुँदैन फेरि। कस्तो नरुइकन बसिरहेको छ।
कस्तो मजाले
नत्र भए त नर्मली अरू मान्छेहरूको त पुरा जन्मिसकेपछि त रुन्छ है, धेरै रुको रुको गरेर, तर हाम्रो भान्जा चाहिँ एकदम नरुइकन चुप लागेर सास सुतिरहेछ।
रुको गर्छ। मामालाई चिन्यो होला नि त, त्यो भएर।
मामालाई चिने जस्तो छ। अब मैले नि एकछिनमा चाहिँ बोक्नु पर्ने हुन्छ यहाँ पाल्लै पिल्ला पाल्लै पिल्ला, किन भन्दा मैले पनि बोक्नु त पऱ्यो नि त यार। भान्जा नयाँ भान्जा अब होममा पनि आउँछ, घरमा पनि आउँछ, तर कति दिनमा डिस्चार्ज हुन्छ हौ?
भोलि न पर्सि हुन्छ होला।
भोलि या पर्सि हुन्छ, किन भन्दाखेरि प्रायः चाहिँ 24 घन्टामै त्यो नर्मलको चाहिँ 24 घन्टामा हुन्छ।
होला हुन्छ।
त्यो सिजर गरेको चाहिँ समथिङ 5 डेज चाहिँ राख्छ, अनि फेरि नर्मल 5 डेज राखे पछाडि त्यो कन्डिसन हेरेर अनि फेरि बिदा गर्नेको फेरि डिस्चार्ज पाउँछ। अनि फेरि भएन भने अलिक कमजोरी कमजोरी छ भने 7 डेज 10 डेज अनि 15 डेज त्यस्तै त्यस्तै भएर जान्छ क्या। तर हाम्रो चाहिँ 24 घन्टाभित्रमा हामी आज भनेपछि भोलि चाहिँ हामी फेरि निक्लिन पाउँछ क्या। भोलि होइन, भोलि या पर्सि बिहानतिर चाहिँ हामी घरतिर चट्ट निक्लिन हुने भयो। जति दुःख थियो दुःख सक्यो। आम्मामा गाह्रो हुँदै आम्मामामामा निन्द्रा खपे, निन्द्रा खप्दै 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 निन्द्रा सुते पनि छैन मजाले। आँखा पनि लाल लाल भइरहेछ होला पुरा, यस्तो हेर्दाखेरि लाल लाल भइरहेछ होला। कति घरमा पनि एक दुईवटा शब्द त सुनाइदिनु पर्यो होला नि त हौ। अब यहाँ कल हाल्नु पर्ने हुन्छ हाम्रो मम्मीलाई, यहाँ अब कल हाल्नु परिहाल्यो, मम्मीलाई कल हालेर सुनाइदिनु पर्ने हुन्छ नि त। ल अब ट्याक्कै कल लाउने हो ल है। मम्मीलाई my मम कलिङ लाग्दैछ है, के हो लाग्दैन के हो? लाग्दैछ है, लाग्दैछ है। अहिले 12 बजेर 14 मिनट गयो। हेलो हेलो, ल बधाई छ। तपाईँ बोजू बन्नु भएको छ? नाति नाति, तपाईँ के नाति आयो नि कस्तो?
अब ए अहिले रुनु थाल्यो।
हजुर
हजुर।
नर्मल, नर्मल आयो, नाति आयो, भेनाजु नि एकदमै खुसी, सबैजना खुसी हुनुहुन्छ यहाँनिर।
दिनेश दाइ नै हजुर
भान्जा पक्रिरहेको छ।
हातमा लिइसक्यो नि, दिनेश दाइलाई खेलाउँदै हुन्छ।
दिनेश दाइले खेलाउनु भयो।
एनटिसीको प्याक कसरी?
दिनेश दाइले 14 15मा गर्नु त, अनि 5मा थिच्नु न, त्यहाँनिर अप्सन हेराउँछ।
एनटिसीको प्याक
दिनेश दाइले खेलाउँदै हुन्छ अहिले।
स्टार 14 15।
ह्याज डायल भेनाले चाहिँ प्याक तान्दै हुन्छ। सबै ठिक छ। यहाँनिर मस्त आज नरुइकन बसिरहेछ पुरै।
त्यहाँ भोइस 5मा।
5मा डाटामा यो पनि 5मा।
ए भोइस त कुन चाहिँ भयो?
ठिकै छ।
यो भोइस 4 5 नि।
भोइस 4मा। ल मम्मी अब सबैलाई त्यसरी सुनाउनु होला, अरूलाई फोन गर्दा लाग्छ लाग्दैन थाहा छैन। अब
यो कुन अल नेटवर्कको है?
अल नेटवर्कमा गर्दा हुन्छ। ल ल
2
ल मम्मीलाई नि सुनाइदिइसकेँ। हाम्रो भेनाजुले नि यहाँनिर तान्दै हुनुहुन्छ प्याक, सबैलाई सुनाउनु पर्ने हुन्छ।
2 40 रुपियाँमा कुन चाहिँ भाइ? नाइटमा कल गर्ने,
यहाँनिर
जहिलेलाई कल गर्ने?
जहिलेलाई यो त वान डेको मात्रै हो, अनि यो भनेको कति यिनी वान डेकै हो, यो सबै वान डेको मात्रै हो नि भेना। अर्कोबाट नि अर्को अर्को पनि हुन्छ नि, धेरैवटा अप्सन। यसमा त छैन रहेछ, ब्याक गरिदिनु त, अरू अरू होला।
कहाँ
भोइस प्याकै तान्नुपर्ने।
तानु भनेको नि मेरो
मेरोमा एमबी थियो त नि, अनलाइन कल गर्दा हुँदैन,
होइन।
सबलाई सुनाइ सुनाइ त गर्नु पऱ्यो। ल है ल, अन्दाजले कल हालेको, छोरा भयो छोरा भयो। नर्मल। ल ल एकछिन एकछिन, अहिले भर्खर भर्खरै यहाँ दिदी। ल अहिले हस्पिटलमा भर्खर यहाँ धरान हौ। गोपा। ल एकछिन म कुरा गर्छु म। ल यता पनि सुन्ने कार्यक्रम भइसक्यो, उहाँ चाहिँ सुतिराख्नु भएको छ। त्यसपछि सरर गएको हामी। यो दुईवटा चक्का दुई पाङ्ग्रेमा चाहिँ हामी लगेर जाँदैछौँ दाजुलाई उकालो। यहाँनिर हाम्रो दिनेश दाइ राति 12 बजिसक्यो, 12 बजी पो हिँड्ने भइरहेछ त हस्पिटलमा। बिहान टेप ठेलाइ ठेलाइ मचिँदैछ त्यहाँ सर दुई पाङ्ग्रे। बाबा हुनु निकै गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ। यहाँनिर अब छिराउँछौँ, यताभित्र राख्छौँ। ल पल्लो पल्लो। यता हाम्रो आन्टी हुनुहुन्छ, यता हाम्रो म्याम सुतिराख्नु भएको छ। अब के गर्नु उता हाम्रो भान्जा सर चाहिँ कतिपयले हिजो मजाले देखेन भने चाहिँ आज मजाले हेर्नु ल। सिरियस छ सिरियस। हजुर के चाहिँ
एउटा जुलाब ल्याइदिनु।
अघि ल्याइदियो क्या, अब हेर्न चिसो भइसक्यो नि यहाँ।
कत्रो जुलाब यो?
यत्रै त छ त नि, यत्रै खानु। भान्जा हाम्रो भान्जा चाहिँ रुको पनि छैन, यता पनि छ पुरा। सबैजना यता सबै यता झन् सुतिराख्नु भएको छ, हामी चाहिँ सुतेको छैनौँ है। सुत्ने यता सुत्ने सबै चारवटा बेड छ। हाम्रो भान्जा चाहिँ रुको छैन, खाएको छ। ल पातलो पातलो लुगा अहिले बाक्लो भएर त्यसलाई हटाएर यता पातलो।
देखाइदिनु।
मम्मीलाई पनि देखाइदिनु न,
अहिले चाहिँ अलि राम्रो देखिएको छ।
फर्काएर क्यामेरा फर्काएर
हेर्नु यहीँ बेबी,
देख्नुहोस् त, जेनिफरले हेर्दो रहेछ।
त्यही भाइलाई पनि देखाउनु न,
अहिलेको चाहिँ बाक्लो थियो, यसलाई कता राख्ने हो?
भाइलाई पनि देखाउनु जेनिफर बेबी।
त्यो अन्डा, त्यो अन्डा खानु
के ल्याइदिनु अरे भाइलाई?
हौ। ह्यान्डसम बोय हाम्रो शेरै शेर, गर्मीले शेरलाई पनि यहाँनिर
के ल्याइदिनु भाइ? ए देख्नु नि,
अहिले चाहिँ बल्ल आँखा खोलेँ नि, अघि त खोलेको थिएन।
के ल्याइदिनु भाइ?
हेरेर छन्। अब चाहिँ भित्र धेरै ज्याङ ज्याङ भएर बाहिर आयौँ। अनि घनश्यामलाई फोन गर्छु, के रे भन् त भाइ। फोन यहाँनिर बिजी बिजी थियो। तेरो केटा भान्जा है, भान्जा भान्जा शुभ खबर त्यहाँ यहाँ कङ्ग्रेचुलेसन भन्यो त्यहाँनिर फेसबुकमा हालिहालेँ त्यहाँ। के के कङ्ग्रेचुलेसन दिने भने नदिने नदे भाइ। अब भान्जा त तैँले अस्ति भान्जी तैँले पछि भान्जी भनेको होइन?
अस्ति अघि पनि दिनुपर्ने मान्छेले दिइसक्यो भाइ।
दिइसकेन त होइन, तैँले भान्जी भनेको किन भन्दै अस्ति?
अनि अस्ति मैले 100% भान्जा आउँछ भने
भनिस् तैँले अस्ति भान्जी भने होइन?
सरी ल भाइ, फेरि म चाहिँ एकदम बोल्ने पक्का हो।
यसले चाहिँ भान्जा भान्जा भने त भान्जा नै आयो। ल केटा, हामी अब भोलि हँ?
मान्छे हो भाइ, बत्तीस दन्ते मान्छे मैले भनेको।
32 जन थियो रे भाइ, तेरो गर्नु पर्ने 28वटा चाहिँ होला।
अँ, बक्सरले आएर गर्छ।
ल ल आएर गनौँ न त, तेरो 32वटा दाँत है, कतिवटा त 32वटा दाँतहरू तल छिन हुन्छ अरे नि त।
सुन्न एकचोटि।
अँ।
मिठाई पनि लिएर आइदिनु अब।
मिठाई अब ल्याउनु पर्ने केटा, मिठाई होइन अब के के काटिन्छ पो त यहाँनिर अब खुसियालीमा।
ओके ल।
ल राख, स्कुलतिर जा। ल अब घनीले पनि बधाई ज्ञापन दिइसक्यो साथीहरू सबैलाई। मैले अघि बेलुकाभरि सुनाएको, अनि बिहानभरि काम गर्दा गर्दा किन भन्दाखेरि त्यो यताबाट यताउता दबाई सबै ल्याउनु पर्ने, फेरि जानुपर्ने, खाजासाजा दिनुपर्ने, फेरि त्यो कस्तो भन्दाखेरि सुपहरू ल्याउनु पर्ने रहेछ क्या। त्यही भएर काम गर्दा गर्दा अहिले चाहिँ पुरा त्यतिकै बसिराख्नु भएको छ। खाजासाजा हामीले दिइसक्यौँ। अनि तपाईँहरूलाई चाहिँ आज मङ्की किङ देखाउनेवाला छु। यता पछाडि हेर्दाखेरि मङ्की किङ देख्नुहुन्छ होला, किन भन्दाखेरि यतातिर चाहिँ पुरै मङ्की नै मङ्की रहेछ। मङ्कीको पनि फेरि स्मलवाला बच्चाहरू पनि छ है साथीहरू, हेर्नु ल। हेर्नु यहाँ एउटा छ, ओइ सर नबुझ्ने, यता छ। यहाँ यसको चाहिँ बच्चा आइसक्यो यहाँ, यसको चलिरहेको छ नि हो, त्यसको चाहिँ त्यो बच्चा हो। यहाँ अर्को पनि छ, अर्को ल। यो चाहिँ कसको बच्चा हो भने यसको बच्चा हो। हेर्नु, यहाँ यिनीहरूले फेरि यसको बच्चालाई एट्याक गर्यो भने यिनीहरूले नि एट्याक यहाँ एट्याक हान्छ र हान्छ रहेछ। अघि मलाई अघि एउटा दाइलाई एट्याक हान्दा यिनीहरूले, त्यतिखेर मलाई थाहा भएको, नत्र थाहा हुँदैन। धेरै सङ्घर्ष गरियो। मैले त के सङ्घर्ष गर्नु र, कति कति पीडा भयो होला, कति गाह्रो भयो होला। जसरी भए नि भान्जा आयो, खुसी लाग्यो एकदम मनबाट, एकदम भित्र एउटा खुसी छ। अनि अस्तिबाट नै राम्रो होस् है, राम्रो होस् भनेर मनमा सोच्दा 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 मेरो चाहिँ भान्जै आउँछ। म त फिक्स भान्जा भनेको भान्जै आएँ। फेरि 5000 अस्तिको दावेदार पनि मेरै हुनेवाला छ। अनि यो चाहिँ बेलुका पछाडि पनि यो चाहिँ बिहान भइसक्यो साथीहरू। बिहान भएर अनि रातभरि चाहिँ बाहिरै सुत्यौँ, अरू मान्छेहरू बाहिर सुतिरहेको थियो, त्यही तरिकाले बाहिर सुत्यौँ। हेर्नु कुदेको बाँदर, कति धेरै बाँदर त, कति धेरै छ त, यतातिर धेरै बाँदर छ। अनि बाहिर बाहिर सुत्यौँ, त्यो म्याट ओछाएर बाहिर सुतेको हामी। अनि त्यो निन्द्रा धेरै भएर होला, अस्ति दिनकै निन्द्रा थियो नि त, अनि त्यही भएर आएर सुत्दा पनि पुरै कस्तो भने धेरै त्यो पुतेहरूले टोकेछ, टोकेर पनि थाहा नभइदिएर क्या, त सुनिरहेछ, सुनिन्छ तर थाहा चाहिँ नभइदिरहेको क्या। भेनाजु पनि पहिला कुरा सुनाउँदै हुनुहुन्छ पुरा। अब हामीलाई डिस्चार्ज भनेको चाहिँ कतिखेर दिन्छ भन्दा रिपोर्टमा चाहिँ के छ भन्दाखेरि
बेबी पनि उपर, सानो बेबी पनि उयो बाँदरको उपर हेर्न कान्छी।
यहाँनिर भिडियो कलमा देखाउने हुन्छ पर बेबीहरू चाहिँ यो चाहिँ सबै मान्छेहरूको लुगा है। अनि तपाईँहरूले सोच्नुहुन्छ कति बजी के हो भनेर, आज फेरि पछाडि बिर्सिन पनि सक्छ भनेर चाहिँ म आज भने 2084 साल 4 महिना 12 गते मङ्गलबारको दिन 11 बजेर 5 मिनटमा ठ्याक्कै भान्जाको चाहिँ जन्म भएको हो साथीहरू। किन भन्दाखेरि रिपोर्टमा चाहिँ 11 बजेर 5 मिनटमा आएको छ। त्योभन्दा 11 बजेर हामी चाहिँ कति पनि 11:30मा आइपुगेको थियौँ। किन भन्दाखेरि खानासाना खाएर 11:30मा आउँदाखेरि ठ्याक्कै भइसकेको रहेछ। अनि झ्याप्प मैले देखाइदिएको तपाईँहरूलाई त्यो त थाहा नै छ। अनि त्यति टाइममा चाहिँ 84 साल 4 महिना 12 गते मङ्गलबारको दिन ठ्याक्कै जन्मेको। आज खै के पो पूर्णिमै के को दिन पनि हो भन्दै थियो। हिजो चाहिँ पूर्णिमै के अरे राम्रो दिनमा जन्म्यो भनेर बाजेहरूले पनि फोन गरेर भन्नु भइरहेको थियो मलाई। सबै कुराहरू ठिक छ, एकदम गुड छ, एकदम सबैजना खुसी नै छ सबैजना। जेनिफर जेनियल यता हाम्रो अन्जा दिदी साइरा उता लिएर घनश्यामदेखि लिएर सबै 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 सोल्टी माइला सोल्टी सबै हाम्रो आफ्नो आफन्त सबै लिएर खुसी, सबैजना खुसी खुसी, ल बधाई छ, राम्रो भएछ भनेर भन्नु भइरहेको थियो। अनि किन भन्दाखेरि अब राम्रै भएछ, राम्रै हो, झन् त अरू केही पनि गर्नु सिजर यताउता गर्नु परेन, नर्मलै भयो।
त्यो चाहिँ हाम्रो लागि भाग्यको कुरा के, भाग्यको कुरा। कतिजनाको चाहिँ सिजर गर्छ, सिजर गरेपछि त्यसको चाहिँ के हुन्छ भन्दा यो चाहिँ गर्मी टाइमिङ हो नि त। गर्मी टाइममा चाहिँ प्रायः चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो सिजर गर्दाखेरि चाहिँ पुरा त्यो पाक्ने घाउ पाक्छ त्यो, किन भन्दा काटेपछि त्यो मलम त हुन्छ तर पनि नर्मली घाउहरू पाक्ने खालको हुन्छ। पछि त्यो वेटिलो भारीहरू बोक्ने नहुने हुन्छ, त्यस्तो हुन्छ क्या। अनि पछाडि त्यो पेटहरू लागे पछाडि त्यो जुन त्यो सिलाएको भाग त त्यो फुस्किन सक्ने सम्भावना धेरै हुन्छ नि त। अनि अर्को हाम्रो सिजर नगर्दा चाहिँ राम्रो हुन्छ, त्यसमा चाहिँ केही पनि त्यस्तो साह्रो इफेक्टिभ केही पनि हुँदैन। त्यही भएर धेरै राम्रो मजा लागेको छ। अझै कतिजना हुन्छ त्यस्तो डेलिभरीको। त्यहाँ चाहिँ चारवटा रुम छ, चारवटा भन्दा एउटा रुम चारजना बसिराख्नु भएको छ भन्दा नि चारजना चाहिँ अब शिशु भएको मान्छेहरू बसिराख्नु भएको छ, अरू चाहिँ अरू अरू ठाउँमा छ कि साथीहरू। हेरौँ न आज सबै यता यता वेटिङमा छ, कति धेरै मान्छेहरू वेटिङमा सबै यहाँदेखि लिएर यता यता सबै वेटिङमा, यता यता वेटिङमा छ, वेटिङमा सबैजना बसिरहेको छ साथीहरू। फेरि किन फिदिममा भएन किन त्यति भनेर भन्नुहुन्छ भने चाहिँ यता चाहिँ कति भन्दा हाम्रो बेबी चाहिँ हाम्रो मेरो भान्जा चाहिँ 4 केजी साथीहरू, मैले सुनाउनै पाएको थिइनँ, 4 केजीको रहेछ। त्यही भएर अलिकति गाह्रो गाह्रो हुन्छ भनेर आइसियुमा त राख्नु परेन नर्मल भएको कारणले गर्दाखेरि। तर सिजर गरे भए चाहिँ पर्थ्यो, तर त्यो सम्भावना फिदिममा थिएन नि त। भरे सिजर यदि गरिहाल्नु परे भए त नभएको खण्डमा चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ फिदिममा एकदमै डेन्जर रिस्कली काम चाहिँ हामी लिँदैनौँ। किन भन्दाखेरि पैसा चाहिँ जति नै जे जस्तो भए पनि जिन्दगी भनेको जीवन हो, जीवन जिन्दगी भनेको, त्यही भएर पैसाभन्दा ठुलो जीवन हो।
नेटले कति खान्छ?
त्यो त सक्छ नि म छिट्टो भिडियो चलायो भने
सक्छ। कतिको चाहिँ किन्दा ठिक हुन्छ?
त्यो 7 दिनको किन्दा चाहिँ राम्रो हुन्थ्यो।
7 दिनको चाहिँ अनलिमिटेड?
7 दिनको 7 दिनसम्म हेर्दा पनि थाम्छ हौ, 5 दिन त लगातार। साथै 100 115 रुपियाँ कति पर्छ एमबी।
त्यत्रो त हेरिँदैन अब एक दिनको लागि।
एकै दिन मात्रै, एकै दिनको लागि 55 रुपियाँ पर्छ नि फेरि, एकै दिन मात्रै हेर्नु पाउँछ, तर 24 घन्टा लगातार। त्यो चाहिँ 55, 24 घन्टा अहिले तान्यो नि भोलि अहिलेसम्म।
भरे बेलुकातिर पनि भयो।
कतिपयले यहाँको भ्यू चाहिँ आउने मान्छेलाई त थाहा नै छ होला, तर म चाहिँ अहिले वासरुम जाँदैछु। वासरुम गएपछि पछाडि त्यो भोलिको भ्लगमा तपाईँले सबै हेर्नु होला, यतातिरको सबै मलहरू पनि हेर्नु होला, के के गर्छौँ त्यो पनि हेर्नु होला भोलिको भ्लगमा। आज चाहिँ बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने। सबै आजको यस्तो छ सिन चाहिँ। पर हाम्रो भनेको यो चाहिँ वासरुम भयो, यो चाहिँ हाम्रो पुरानो है, नयाँ चाहिँ कहाँ छ भने पर छ है, नयाँ चाहिँ पर छ। बिपी कोइरालाजीले बनाउनु भएको भन्दा नि त्यो के गरेर बनाउनु भएको अरे भनेर बनाउनु भएको अरे। त्यही भएर आजको भ्लगमा यति इन्ड गर्न चाहन्छु। यहाँ बाँदर खेलिरहेको छ यहाँ पर। हेर्नु, ए बाँदर त कति कति यहाँ त हेर्नु, यहाँ आमासँग बसिरहेको छु लडीबडी गरेर जुम्रा हेर्दैछ आमाले, यो तेरो जुम्रा परेछ भनेर हेरिदिँदै हुन्छ, हुन्छ अरे हेरिदिँदैछ, त्यसलाई हुनुहुन्छ चाहिँ कसले भन्छ। त्यो नयाँ च्यानल सब्सक्राइब लाइक गर्नु नबिर्सिनु। यति भन्दै ल तथा बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। जय नेपाल, राम्रो भयो, जय नेपाल। नयाँ च्यानल सब्सक्राइब अनि हाम्रो फ्यामिलीहरू सबैजना खुसी हुन्छ ल ह्याप्पी भनेर सबैजना कङ्ग्रेचुलेसन भनेर त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। त्यति भन्न चाहन्छु, बिदा लिन चाहन्छु। जय नेपाल, बाई बाई।